आज बनेको ऐन भोलि एक वर्षभित्र चेन्ज हुन्छ यो क्षेत्रमा। अनि त्यही अनुसार ऐन अन्तर्गत बनाएको चाहिँ नियमावलीहरू चाहिँ पनि चेन्ज हुन्छ, चेन्ज गर्नुपर्छ। त हामीभित्र एउटा रोग छ, त्यसलाई करेक्सन गर्नु पर्यो। त्यो रोग चाहिँ के छ भने अहिलेसम्म सबै मन्त्रालयमा नेपालकै रोग हो त्यो। ऐन चाहिँ पोलिसी, नेसनल पोलिसी बनाउनु पर्यो, नेसनल एक्ट बनाउनु पर्यो। त्यसको आधारमा हामीले त्यसलाई क्वालिफाई गर्नको लागि, त्यसलाई एक्जिक्युट गर्नको लागि हामीले नियमावली बनाउनु पर्यो। त्यसको लागि पनि अझ चाहिँ विशेष ढङ्गले कार्यान्वयन गर्नको लागि कर्मचारीको व्यवस्थापनको कुरा, आर्थिक प्रणाली व्यवस्थापन गर्ने कुरा हामी विनियमावली पनि बनाउने गर्दछौँ। नेपाल धेरै ठाउँमा हेर्दाखेरि के देखिन्छ भने कानुन चाहिँ संशोधन गर्ने, कानुनलाई चाहिँ तपाईँको अपडेट गर्ने कुरा चाहिँ हामी ध्यान जाँदो रहेनछ। नीति अपडेट गर्ने कुरा हाम्रो ध्यान जाँदो रहेछ। आजको राज्यको ट्रेन्डको कुरा गर्ने गरे हामीले कुनै एउटा एनटिएको मात्रै कुरा गरेको होइन। अनि त्यही अनुसारको चाहिँ कानुनहरू अलिअलि चाहिँ आफ्नो अनुकूल कति धेरै अवसरवाद छ हामीसँग, आफ्नो अनुकूल चाहिँ नियमावली बनायो अनि नियमावलीको राज चलिरहेको छ मन्त्रालयमा। हामीले चाहिँ क्याबिनेटमा धेरैपल्ट छलफल गरेर यो नियमावली विनियमावली राज गर्ने कुरोको अन्त्य गर्नुपर्छ।